नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। कुकु हाइलाइट सुरु गरौँ। भूमि आयोग कास्कीका अध्यक्ष गंगाप्रसाद पोखरेलसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। यो खबरबाट। नक्कली सुकुम्बासीलाई विद्यालयको जग्गा दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि आयोग कास्कीका अध्यक्ष गंगाप्रसाद पोखरेलसहित 5 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। भ्रष्टाचार मुद्दा खेपेका मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी लिचीबारी जग्गा प्रकरणमा समेत मुछिएका व्यक्ति हुन्। तत्कालीन सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता र बिचौलिया बीच भूमि आयोग कास्कीका प्रमुख नियुक्तिमा समेत लेनदेन भएको अडियो सार्वजनिक भएको थियो। त्यतिबेला उनीहरूबीचको संवादमा भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले अर्कैसँग घुस खाई कास्कीको भूमि आयोग अध्यक्ष नियुक्ति गरिसकेको कुराकानी बाहिरिएको थियो। त्यही कुराकानीमा प्रसङ्ग निस्किएको भूमि आयोग कास्कीका तत्कालीन अध्यक्ष गंगाप्रसाद पोखरेलसहित सबै पदाधिकारीहरू भ्रष्टाचार मुद्दामा परेका हुन्। पोखरा महानगरपालिका 26 लेखनाथमा रहेको सामुदायिक अमरज्योति आधारभूत विद्यालयको 3 रोपनी 3 आना जग्गा भूमि आयोगले नक्कली सुकुम्बासीको नाममा दर्ता गरेको अख्तियारको आरोप हो। अख्तियारले गैर सुकुम्बासीलाई झुटा विवरणका आधारमा सुकुम्बासी बनाएको देखिएको आरोप लगाएको छ। भीमबहादुर विकले आफ्नी पत्नी सुकुमाया कामीको नाममा जग्गा लिएको भन्दै अख्तियारले 1 करोड 40 लाख रुपियाँ हानि नोक्सानी भएको दावी गरेको हो। सरकारले राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारी गरेको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग संवाद गर्नुभएको छ। यही पुस 14 गते प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा उहाँहरूबीच भेट भएको थियो। भेटपछि पनि सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग अधिवेशनको तयारीका सम्बन्धमा छलफल गर्नुभएको छ। सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री खरेलका अनुसार सरकार राष्ट्रिय सभाको अधिवेशन बोलाउने तयारीमा छ। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन आह्वान र अन्त्य गर्ने व्यवस्था छ। अधिवेशन आह्वान गर्दा एक साताको समय दिने अभ्यास पनि छ। मन्त्रीपरिषदको बैठक बिहिबार बस्दैछ। बिहिबार नै यो विषयमा मन्त्रीपरिषदमा छलफल हुन सक्ने जनाइएको छ। गत भदौ 31 गते राष्ट्रिय सभाको अधिवेशन अन्त्य भएको थियो। 23 र 24 भदौमा जेनजी आन्दोलन भएको थियो। आन्दोलनपछि तत्कालीन सरकार ढलियो र 27 भदौमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। निर्वाचन आयोगले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूचीमाथि छानबिन सुरु गरेको छ। आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार दलहरूबाट उम्मेद्वारको बन्द सूची पाएसँगै छानबिन सुरु गरिएको हो। कानुन बमोजिमको क्लस्टर अनुसार दलहरूको बन्द सूचीमा नाम रहे नरहेको हेर्ने हो, यसरी हेर्न सुरु गरिएको छ, प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार आयोगले यही पुस 20 गतेसम्म अध्ययन गर्नेछ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले निर्धारित समयमै चुनाव हुनुपर्ने बताउनु भएको छ। यही सरकारले चुनाव सम्पन्न गर्नुपर्ने उहाँको भनाइ छ। त्यसका लागि अठोट गर्न उहाँले सरकार, सबै राजनीतिक दल र नागरिकलाई आग्रह गर्नुभएको छ। शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य शीर्षकमा उद्योग वाणिज्य महासंघले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै डाक्टर भट्टराईले यही सरकारले निर्धारित मितिमै चुनाव सम्पन्न गर्नुपर्ने बताउनु भएको हो। ललितपुर गोदावरीका राजकुमार तिमिल्सिना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई पक्राउ गरेको हो। उनले पछिल्लो समय डार्क फाइल नेपाल अभियान नाम दिएर न्यायाधीशहरूलाई धम्की दिँदै आएका थिए। उनलाई पोखराबाट प्रहरीले पक्राउ गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले समानुपातिक सूचीमा केही समस्या देखिए सच्याइने बताउनु भएको छ। आज पोखरामा आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले समानुपातिक सूचीमा देखिएका समस्या समीक्षा हुने बताउनु भएको हो। राजनीतिक ध्रुवीकरणका कारण पनि समय अभावले गर्दा समय नपुगेको हुन सक्ने सभापति लामिछानेको भनाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले परिवारवाद र नातावाद मान्दै नमान्ने उहाँले बताउनुभयो। अहिले भइरहेको खबरदारी आफूहरूका लागि राम्रो भएको पनि सभापति लामिछानेले बताउनु भएको छ। इलिट र चर्चामा आएका मान्छेहरू मात्र सूचीमा छन् भन्ने प्रश्नमा उहाँले भन्नुभयो, नेपाल राजनीतिक रूपमा जुन अवस्थाबाट गुज्रिएको छ त्यसै कारणले सबै तबका, वर्ग, पेसा व्यवसायमा भएका मान्छेको राजनीतिमा चासो छ। जुन किसिमको राजनीति देशमा चल्यो, राजनीति नगर्ने मान्छेलाई पनि जुर्मुरायो। राजनीतिक रूपमा सचेत साथीहरू, कलाकार, पत्रकार, खेलाडी, पर्वतारोही आउनु भएको हो। दलको दबदबा हटाउन उहाँहरू जोडिनु भएको हो।
तपाई अहिले कुकु हाइलाइट्स हेर्दै हुनुहुन्छ। कुकु हाइलाइट्समा अब पालो आर्थिक समाचारको।
भारतले 654 मेगावाट विद्युत भारतीय एनर्जी एक्सचेन्ज आइएक्सको प्रतिस्पर्धी दरमा आयातका लागि नेपाललाई दिएको अनुमति नवीकरण गरेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले आइएक्सको डे अहेड र रियल टाइम मार्केटबाट 654 मेगावाट विद्युत 24 घण्टा आयात गर्न अनुमति नवीकरण गरेको हो। यसअघि दिइएको अनुमतिको म्याद बुधबार सकिँदैछ।
कुकु हाइलाइट्समा अब पालो खेल समाचारको।
अखिल नेपाल फुटबल सङ्घ एन्फाको कार्यसमितिको बैठकबाट समय अगावै निर्वाचन अर्थात् अर्ली इलेक्सनमा जाने निर्णय भएको छ। आगामी माघ 28 गते निर्वाचन गर्ने निर्णय भएको एक सदस्यले जानकारी दिएका छन्। 2079 साल असारमा निर्वाचित भएको एन्फाको वर्तमान कार्यसमितिको कार्यकाल 2083 साल असार 6 गतेसम्म रहेको छ। एन्फा विधान अनुसार प्रतिकूल अवस्थामा बढीमा 6 महिना थप गर्न मिल्ने व्यवस्था रहेको छ। तर एन्फाले भने फिफा विश्वकपलाई लक्षित गर्दै अर्ली इलेक्सन गर्ने निर्णय गरेको हो। वर्तमान कार्यसमितिको 4 वर्ष कार्यकाल नसकिँदै निर्वाचन मिति प्रस्ताव गर्नु ठिक नहुने प्रतिपक्षीहरूको भनाइबीच उक्त निर्णय गरिएको हो। एन्फा कार्यसमितिकै केही पदाधिकारीले जिल्ला र प्रदेशको निर्वाचन नभएको अवस्थामा 4 वर्ष कार्यकाल सकिएपछि मात्रै निर्वाचन गर्न प्रस्ताव राखेका थिए। तर एन्फा नेतृत्वले बहुमतको आधारमा अर्ली इलेक्सनमा जाने निर्णय गरेको हो।
कुकु हाइलाइट्सको अन्त्यमा अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि इरानले पुनः हतियार जुटाउने प्रयास गरेमा इरानमाथि फेरि आक्रमण गर्ने चेतावनी दिनुभएको छ। फ्लोरिडामा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई स्वागत गर्दै उहाँले उनीहरूलाई पराजित गर्ने बताउनु भएको हो। उहाँले सम्झौता गर्नु इरानका लागि धेरै बुद्धिमान हुने बताउनु भएको छ। वार्ताका क्रममा प्रधानमन्त्री नेतान्याहुले राष्ट्रपति ट्रम्पलाई इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमको विस्तारले खतरा निम्ताउने र यसले तत्काल कारबाही आवश्यक बनाउन सक्ने बताउनुभयो। जुन 13मा इजरायलले इरानका आणविक र सैन्य स्थलहरू लगायतका धेरै क्षेत्रहरूमा अचानक हवाई आक्रमण गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र सर्वसाधारण मारिएका थिए। गत जुन 22 तारिकमा अमेरिकी सेनाले नान्ताज, फोर्डो र इस्फानका 3 इरानी आणविक केन्द्रहरूमा बमबारी गरेको थियो।
हवस् त, यिनै खबरहरूसँगै आजलाई कुकु हाइलाइट्स यति नै। अर्को हाइलाइट्समा तपाईँ हाम्रो भेट पुनः हुनेछ। कोकिल पौडेल बिदा हुन्छु। नमस्कार।